चुनाव अपडेट, कसले कहाँ कहाँ जिते, कसको मत बढी, कुन पार्टीले जित्यो आजको भिडियोमा। मङ्सिरभित्र काठमाडौँमा मेलम्चीको पानी आउने, धमाधम मुहान सफा गरिँदै। भारतले स्टिल जन्य वस्तु निर्यातमा बढाएको शुल्क हटायो। खुला मञ्चमा भूमिगत पार्किङको तयारीमा महानगर रोक्ने पक्षमा अभियन्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका यी उम्मेद्वार जसले मन्त्रीलाई पराजित गरे। मध्य प्रदेशमा सोमबार सार्वजनिक बिदा, हर्क भन्छन् बालेनसँग भेट भए छमछमी नाचेर देखाउनु पर्ला। धाँधली भयो, काङ्ग्रेसभित्रका द्रव्य पिचासले अन्तर्घात गरे, सामाजिक सुरक्षा कोषमा अतिरिक्त थप सुविधा, कार्यकारी निर्देशक ग्यावलीको भनाई। चुनाव हारेपछि रेखा थापाको टिप्पणी, राजनीतिमा जित र हारको मात्र अर्थ हुँदैन, झापाबाट ओलीले भने मुलुकमा अस्थिरता आउन दिइने छैन। बुथ कब्जा गरेर फर्जी मत खसाएको उजुरी परेपछि बाजुरामा मतगणना अनिश्चित। पाकिस्तानमा पूर्व प्रधानमन्त्री खानको पक्षमा लाखौं मानिस सडकमा। इटलीमा बाढी र पहिरोका कारण जनजीवन अस्तव्यस्त। रोल्पामा जीप दुर्घटना, 6 जना घाइते। हार्ने निश्चित भएपछि सञ्चार मन्त्रीले मतगणना कार्य अवरुद्ध पारे, कुसियतको भनाई। अमेरिकी दूतावासले हिउँ चितुवाका फेक तस्बिर हटाउने, गगन थापा विरुद्ध पार्टीभित्रै गम्भीर उजुरी, स्वतन्त्र पार्टीसँग मिलेर गठबन्धनका उम्मेद्वारमाथि अन्तर्घात। चीनमा कोभिड प्रतिबन्ध विरुद्ध प्रदर्शन, रेलवे कम्पनीले कर्मचारी भर्ना खोलायो, चालकदेखि टेक्निसियनसम्म 10 जना माग। मधेसमा भोलि सार्वजनिक बिदा, निगमको जहाजको इन्जिन स्टार्ट नभएपछि मुम्बई जाने 152 यात्रु अल्पत्र। उत्तर कोरियालाई आणविक शक्तिमा विश्वको सबैभन्दा बलियो बनाउने नेता किमको घोषणा। विप्लव समूहले घोडाघोडी नगरपालिकामा लगायो ताला, जसमा पनि बन्यो राष्ट्रिय पार्टी, समानुपातिकमा 3 लाख मत कट्यो। मधेस विरोधी ओलीलाई मधेसकै ठूलो साथ, बिकेन प्रभु शाहको एमाले हराउ नारा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा मेयर हर्क र बालेनको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेट हुँदा छमछमी नाच्ने बताएका छन्। उनले शाह र आफू मिलेको हेर्न चाहने धेरै रहेको भन्दै आफूहरूबीच झगडा नभएको समेत स्पष्ट पारेका छन्। शाहले केही दिन अघि हर्कको पोस्टलाई सेयर गरेका थिए। मेयर हर्क साम्पाङले फेसबुकमा यसरी लेखेका छन्, हर्क साम्पाङ र बालेन मिलेको हेर्न चाहने धेरै रहेछन्। हामी बाजेको नै कहिले थियो र अब हाम्रो भेट हुँदा छमछमी नाचेर देखाउनु पर्ला, उनले भनेका छन्। त्यसै गरी सार्वजनिक बिदाको प्रसङ्ग। मध्य प्रदेशमा सोमबार सार्वजनिक बिदा हुने भएको छ। मुख्यमन्त्री लालबाबु राउतले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सोमबार सार्वजनिक बिदा दिइएको जानकारी गराउनु भएको छ। त्रेतायुगमा सीता र श्रीरामको विवाह भएको स्मरणमा मिथिला क्षेत्रमा साप्ताहिक विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। विवाह पञ्चमीमा भारतको अयोध्याबाट हरेक वर्ष जन्ती आउने गरेका छन्। त्यसै गरी अब चुनावी अपडेट, कहाँ कुन पार्टीले जित्यो, कुन पार्टी अग्रस्थानमा छ, कुन पार्टीले लिड गरिरहेको छ, यस सम्बन्धी जानकारी। प्रतिनिधि सभातर्फ प्राप्त समानुपातिक मत कति रहेको छ, फर्स्टमा यस सम्बन्धी तपाईँलाई जानकारी गराउँदैछौँ। नेकपा एमाले 24,55,287 मत प्राप्त गरेर अग्रस्थानमा रहेको छ। नेपाली काङ्ग्रेसले 23,38,206 मत प्राप्त गरी पछ्याइरहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 10,27,649 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 10,11,554 मत प्राप्त गरी चौथो स्थानमा रहेको छ। त्यस्तै राप्रपाले 5,31,773 मत प्राप्त गरेको छ। जसपाले 3,06,420 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 2,40,707 मत प्राप्त गरेको छ। जनमत पार्टीले 2,39,474 मत प्राप्त गरेको छ। त्यस्तै अब कुन पार्टीले कति सिट जित्यो यस सम्बन्धी जानकारी। नेपाली काङ्ग्रेसले 53 सिट हात पारेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 41 सिट हात पारेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 17 सिट हात पारेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10 सिट हात पारेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट, जनता समाजवादी पार्टी नेपालले 6 सिट, स्वतन्त्रले 5 सिट, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4 सिट, नागरिक उन्मुक्ति पार्टीले 3 सिट, नेपाल मजदुर किसान पार्टीले 1 सिट र जनमत पार्टीले 1 सिट हात पारेको छ। त्यसै गरी अब मेलम्चीको खानेपानीको प्रसङ्ग। मेलम्ची खानेपानी यही मङ्सिरभित्र काठमाडौँ उपत्यकामा आउने भएको छ। मेलम्ची खानेपानी विकास समितिले अहिले तीव्र रूपमा खानेपानी मुहानको माटो र ढुङ्गा पन्छाउने काम भइरहेको जनाएको छ। विकास समितिका सूचना अधिकारी राजेन्द्र पन्तका अनुसार अब बाढीले ल्याएको मुहानको माटो ढुङ्गा हटाउने र पानी छिर्ने गेटको मर्मत गर्न बाँकी छ। मुहानमा सफा गर्ने काम भइरहेको छ। अब यहाँ छिट्टै काम सकिन्छ। यो मङ्सिरभित्रमा यहाँको पानी काठमाडौँ आउँछ, उनले भने। वर्षायाममा बन्द गरिएको मेलम्चीको मुहानमा कार्तिक 30 गतेदेखि माटो ढुङ्गा पन्छ्याउने काम थालिएको थियो। दुईवटा एक्सकाभेटर र 6वटा टिप्पर लगाएर काम लगातार भइरहेको विकास समितिले जनाएको छ। अभिनेत्री रेखा थापा प्रतिनिधि सभा सदस्यको लागि भएको निर्वाचनमा मोरङ 3बाट पराजित भएकी छन्। मतगणनाको कुल परिणाम आउँदा उनी समग्रमा तेस्रो स्थानमा रहेकी छन्। सो क्षेत्रमा 48,613 मत ल्याएर काङ्ग्रेसका सुनिल कुमार शर्मा निर्वाचित भएका छन्। रेखाले प्राप्त गरेको उक्त मत काङ्ग्रेस उम्मेद्वार शर्माले प्राप्त गरेको भन्दा 37,000ले कम हो। दोस्रोमा एमालेका उम्मेद्वार भानुभक्त ढकाल रहे। निर्वाचन अघि रेखाको चर्चा धेरै देखिए पनि चुनावी नतिजा आउन उनले कम मत प्राप्त गरिन्। चुनावी नतिजा बाहिर आएपछि रेखाले फेसबुकमा हार स्वीकारेकी छन्। निर्वाचित काङ्ग्रेस उम्मेद्वार शर्मालाई बधाई दिँदै उनले काँधमा काँध मिलाएर अघि बढ्ने बताएकी छन्। तर बाटो बिराए बिना हिचकिचाहट खबरदारी गर्ने पनि उनले उल्लेख गरेकी छन्। त्यस्तै अर्को प्रसङ्ग, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले राष्ट्रिय पार्टी बन्ने निश्चित भएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 6 सिट जितिसकेको जसपाले समानुपातिकमा पनि 3 लाख मत कटाएको छ। 67 लाख मतगणना हुँदा उसले 3,00,330 मत पाइसकेको छ। राष्ट्रिय पार्टी हुन कम्तीमा 3% मत ल्याउनु पर्ने थ्रेसहोल्ड छ। जसपाले सो थ्रेसहोल्ड खटाउने निश्चित भएको छ। समग्रमा 23,91,778 मतका साथ नेकपा एमाले शीर्ष स्थानमा रहेको छ भने काङ्ग्रेस 22,83,690 मतका साथ दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानको नेकपा माओवादी केन्द्रको मत 9,49,890 पुगेको छ। त्यस्तै अब हिउँ चितुवाको फेक तस्बिरको प्रसङ्ग। अमेरिकी फोटोग्राफर भनिएकी कितियाले नेपालको खुम्बु क्षेत्रमा पुगेर खिचेको दावी गरिएका भाइरल तस्बिरहरू अमेरिकी दूतावासले आफ्नो सामाजिक सञ्जालबाट हटाउने भएको छ। अमेरिकी फोटोग्राफरले खिचेको तस्बिर भन्दै केही समयअघि दूतावासले उक्त फोटोहरू आफ्नो फेसबुक र इन्स्टाग्राम पेजबाट सेयर गरेको थियो, जुन त्यति बेला निकै चर्चित पनि भएको थियो। अहिले आएर फ्रान्सेली अल्पाइन म्यागाजिनका विज्ञहरूले सो तस्बिर सम्पादित र विभिन्न तस्बिरहरूको मोन्टाज भएको भन्ने प्रमाण प्रस्तुत गरेपछि कितिया सामाजिक सञ्जालबाट गायब भएकी छन्। त्यस्तै भयो गगन थापा विरुद्ध उजुरी परेको प्रसङ्ग। काङ्ग्रेस सभापति एवं काठमाडौँ 4बाट प्रतिनिधि सभामा निर्वाचित सांसद गगन कुमार थापाले काङ्ग्रेस र गठबन्धनका उम्मेद्वार विरुद्ध सङ्गठित रूपमा असहयोग गरेको उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर थापाले गठबन्धनका उम्मेद्वारलाई अन्तर्घात गरेको उजुरी प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा समक्ष पुगेको हो। बालुवाटार स्रोतका अनुसार शनिबारसम्म काङ्ग्रेसका 3 जना पराजित उम्मेद्वारहरूले देउवासँग भेटेरै थापाले स्वतन्त्र पार्टीसँग मिलेर महामन्त्री थापाले अन्तर्घात गरेको भन्दै उजुरी गरेका हुन्। देउवा निकट स्रोतले देश संसारसँग भन्यो, उहाँले चुनावमा स्वतन्त्र पार्टीसँग मिलेर सङ्गठित रूपमा असहयोग गर्नुभयो भन्ने उजुरी ठाउँ ठाउँबाट आएको सत्य हो। उम्मेद्वारहरूले सभापतिज्यूलाई नै भेटेर जानकारी गराउनु भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, चीनमा कोभिड प्रतिबन्ध विरुद्ध नयाँ विरोध प्रदर्शनहरू भएका छन्। विरोध प्रदर्शनबारे सामाजिक सञ्जालमा गरिएको एउटा भिडियोमा उर्बुचीका मानिसहरू प्रहरी अवरोध हटाउँदै तालाबन्दी अन्त्य गर्न माग गरिरहेका देखिन्छन्। उर्बुचीका अधिकारीहरूले अब प्रतिबन्धहरू हटाउने बाचा गरेका छन्। कोभिड प्रतिबन्धले मानिसहरूलाई बिहिबार अपार्टमेन्टमा लागेको आगोबाट भाग्न रोकेका प्रदर्शनकारीहरूले बताएका छन्। तर अधिकारीहरूले भने त्यसलाई अस्वीकार गरेका छन्। आगो निभाउने प्रयास कोभिड प्रतिबन्धहरूले अवरोध गरेको अनलाइन पोस्टहरूले सुझाव दिएका छन्। त्यस्तै अब कर्मचारी भर्ना खुलेको प्रसङ्ग। नेपाल रेलवे कम्पनी लिमिटेडले प्राविधिक कर्मचारीहरूको भर्ना खुलाएको छ। कम्पनीले सेवा करारमा लिन नेपाली नागरिकहरूलाई भर्ती गर्न लागेको हो। कम्पनीले 4 जना रेल चालक, 4 जना स्टेसन मास्टर, 1 जना ट्र्याक इन्जिनियरिङ र 1 जना एयर कन्डिसनर इन्जिनियर मागेको छ। रेल चालकमा भर्ती हुन रेल चालकको लाइसेन्स प्राप्त गरी कम्तीमा 5 वर्ष अनुभव भएको हुनुपर्ने योग्यता छ। त्यस्तै स्टेसन मास्टर हुनका लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने उल्लेख गरिएको छ। त्यसबाहेक कम्तीमा 5 वर्षको अनुभव पनि चाहिने भएको छ। सिभिल इन्जिनियरिङ विषयमा डिप्लोमा वा सो सरह उत्तीर्ण गरी कम्तीमा 3 वर्ष ट्र्याक इन्जिनियरिङ भई काम गरेको अनुभव चाहिने उल्लेख गरिएको छ।
त्यस्तै अब अर्को प्रसङ्ग, नेतृ विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले घोडाघोडी नगरपालिका कार्यालयमा तालाबन्दी गरेको छ। नगरपालिकामा जनप्रतिनिधिहरूको संलग्नतामा नीतिगत भ्रष्टाचार मौलाइरहेको भन्दै जनताका समस्याहरूप्रति उदासीन भएको लगायतका आरोप लगाउँदै तालाबन्दी गरिएको उक्त पार्टीका घोडाघोडी नगर समितिका इन्चार्ज भरत र सचिव अर्जुनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीहरूले प्रमुख प्रशासकीय अधिकृतको सरकारी निवासमा मादक पदार्थ सेवन गरी जनप्रतिनिधि र कर्मचारीले टेबल र कम्प्युटर तोडफोड गरेको, ढुङ्गा बालुवा उत्खननमा बिना मापदण्ड ओसार पोसार गर्न दिएको र पैसा असुल गरेको पनि आरोप लगाएका छन्। त्यस्तै अब भूमिगत पार्किङको प्रसङ्ग, काठमाडौँ महानगरपालिकाको 10औं कार्यपालिका बैठकले खुला मञ्चमा भूमिगत पार्किङ बनाउने निर्णय गरेको छ। उक्त निर्णयसँगै सामाजिक सञ्जाल प्रयोगकर्तातर्फ तर्क वितर्कमा उत्रिएका छन्। एकातिर महानगरको निर्णयले काठमाडौँ महानगरपालिकाको पार्किङको समस्या समाधान गर्ने बताइरहेका छन् भने अर्का थरीले खुला मञ्च ऐतिहासिक सम्पदा भएकाले खुला नै राख्नुपर्ने बताएका छन्। खुला मञ्चमा पार्किङ बनाउन महानगरपालिकाले झाडी र फोहोरले अस्तव्यस्त ठाउँ सफा गरिरहेको छ। 3 तले भूमिगत निर्माण गर्नका लागि डिपिआर तयार गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताएका छन्। कस्तो बनाउने भन्ने विस्तृत विवरण डिपिआर तयार भएपछि जानकारी हुन्छ। उनले भने, अहिले चाहिँ फोहोर र झाडीका कारण अस्तव्यस्त देखिएकाले सफा गरिएको छ। हाम्रो अन्तिम तयारी भनेको भूमिगत पार्किङ नै हो। महानगरमा भइरहेको पार्किङ समस्या समाधान गर्न यसले अहम भूमिका खेल्ने मानन्धरको भनाइरहेको छ। त्यस्तै भन्सार शुल्कको प्रसङ्ग, भारतले स्टिल जन्य वस्तु निर्यातमा बढाएको भन्सार शुल्क हटाएको छ। गत 7 जेठमा यस्तो वस्तुको निर्यातमा भारतले 15% निर्यात शुल्क कायम गरेको थियो। बढेको 15% निर्यात शुल्क खारेज गरेर निर्यातमा शून्य भन्सार शुल्क कायम गरिएको भारतीय समाचार एजेन्सी पीटीआईलाई उद्धृत गर्दै the economics टाइम्सले लेखेको छ। बढ्दो निर्यातका कारण स्वदेशी बजारमा आइरन र स्टिल्सको मूल्य बढ्न नदिन भारतले कर वृद्धि गरेको थियो। तर झन्डै 6 महिना कायम गरेर यस्तो कर वृद्धिको सरकारी नीतिले निर्यातमा सङ्कुचन आएको भन्दै भारतीय स्टिल उत्पादक कम्पनीहरूले विरोध गरेका थिए। त्यस्तै अब अध्यक्ष केपी शर्मा ओलीको प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान समयमा सुदृढ राष्ट्रिय एकताको आवश्यकता रहेको बताएका छन्। उनले मुलुकलाई अस्थिरतातर्फ लैजान नदिनका लागि एकता आवश्यक रहेको बताए। झापा निर्वाचन 5बाट निर्वाचित भएपछि आयोजित धन्यवाद ज्ञापन कार्यक्रममा बोल्दै उनले कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा मुलुकलाई अगाडि बढाउन नसक्ने एमाले मुलुकलाई अगाडि बढाउन एमाले अगुवाई गर्ने बताए। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उनी 3 देखि 3 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उनी 3 दिनदेखि निर्वाचन क्षेत्रका मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रममा सहभागी हुँदै आएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको मतगणना अनिश्चित बनेको छ। जिल्लाका विभिन्न मतदान केन्द्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरूले बुथ कब्जा गरी फर्जी मत खसाएको निर्वाचन आयोगमा उजुरी परेपछि मतगणना अनिश्चित बनेको हो। निर्वाचनका बेला एमाले आफ्नो पहुँच भएको मतदान केन्द्रमा बुथ कब्जा गर्दै मतदानमा सहभागी नभएका र विदेश गएका तथा मृत्यु भएकाहरूको समेत मत हालेको आरोपसहित काङ्ग्रेसले 5 मतदान स्थलका 17 मतदान केन्द्रमा पुनः निर्वाचन गर्न माग गर्दै उजुरी दिएको छ। त्यस्तै अब जीप दुर्घटनाको प्रसङ्ग, रोल्पाको त्रिवेणी 6 धारमखोला स्थित बिरुवामा जीप दुर्घटना हुँदा 6 जना यात्रु घाइते भएका छन्। प्रहरीका अनुसार फलफुलका बिरुवा पुर्याएर फर्कने क्रममा उक्त जीप शनिबार दिउँसो दुर्घटनामा परेको थियो। धारमखोला माथिका गाउँमा बिरुवा वितरण गरेर लिङदुङतर्फ फर्कँदै गरेको अवस्थामा लु 1 च 3370 नम्बरको पिकअप गाडी धारमखोलामा मोड्ने क्रममा सडकबाट करिब 10 मिटरभन्दा तल खसेको थियो। जीप खस्दा चालकसहित 2 पुरुष र 4 युवती घाइते भएका थिए। घाइतेले उपचारका लागि दाङ स्थित अस्पतालमा पुर्याइएको प्रहरीले जनाएको छ। त्यस्तै अब अर्को समाचार, पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको आह्वानमा लाखौं मानिस सडकमा उत्रिएका छन्। गत महिना आफूमाथि सार्वजनिक कार्यक्रममै गोली प्रहार भएपछि पहिलो पटक खानले सरकार विरुद्ध लङ मार्च आह्वान गर्दै समर्थकहरूलाई सडकमा उत्रन आह्वान गर्नुभएको छ। रावलपिन्डी सहरमा मात्रै लाखौं मानिस उहाँको समर्थनमा उत्रिएका छन्। सडकमा उत्रिएका मानिसहरूले खानको पक्षमा नारा लगाएका थिए। भिडलाई सम्बोधन गर्दै खानले सरकारले जनतालाई त्रास राखेर आफ्नो सत्ता जोगाइरहेको आरोप लगाउनुभयो। त्रासले सिङ्गो देशलाई गुलाम बनाइरहेको उहाँको आरोप छ। सडकमा उत्रिनेहरूमा पुरुषसँगै महिलाहरूको पनि सङ्ख्या उल्लेख्य रहेको थियो। सडकमा उत्रिएका महिलाहरूले खान मात्रै देशका लागि इमान्दार नेता रहेको र अरू सबै विदेशीका प्यादा बनेको दावी गरेका छन्।
त्यस्तै अर्को समाचार, इटलीमा भारी वर्षा भएपछि आएको बाढी र पहिरोले पुरिँदा थुप्रैको मानिसको मृत्यु भएको छ। सोही बाढी र पहिरोका कारण ठूलो सङ्ख्यामा मानिसहरू बेपत्ता भएको आशंका समेत गरिएको छ। इटलीको नेपल्स नजिकै इस्चिया टापु वरिपरिका घरहरू पुरिएको र बगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाढी बस्तीसम्म प्रवेश गर्दा कैयौँ सहरी साधन समेत डुबेका छन्। साथै गाउँठाउँमा रुखहरू समेत ढलेका छन्, जसका कारण त्यहाँको जनजीवन अस्तव्यस्त हुँदै गएको छ। बेपत्ताहरू भग्नावशेष अवस्थामा पुरिएको हुन सक्ने आशंकामा सयौँ उद्धारकर्मीहरू परिचालन गरिएको छ। गत साता इस्चिया टापुमा केही दिनदेखि जारी वर्षाका कारण 2 जनाको मृत्यु भएको थियो। त्यस्तै आजको अन्तिम समाचार, उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो लक्ष्य देशलाई आणविक शक्तिमा विश्वको सबैभन्दा बलियो देश बनाउने घोषणा गर्नुभएको छ। उत्तर कोरियाली सञ्चार माध्यम केसिएनका अनुसार ह्याङसङ 17 क्षेपणास्त्रको सफल प्रक्षेपणमा सैनिक अधिकारीहरूको बढुवा गर्ने आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता किमले यस्तो घोषणा गर्नुभएको हो। उत्तर कोरियाली जनताको गरिमा र देशको सार्वभौमिकता रक्षाका लागि आणविक हतियार विकास गरिरहेको उहाँले बताउनुभयो। उहाँले विश्वकै सबैभन्दा शक्तिशाली हतियार विकास गरी देशलाई शताब्दीकै अभूतपूर्ण शक्तिशाली देश बनाउने लक्ष्य रहेको बताउनुभयो। अमेरिकासम्म मार हान्न सक्ने ह्याङसङ 17 विश्वकै शक्तिशाली रणनीतिक हतियार भएको दावी समेत उहाँले गर्नुभएको छ। यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।